तपाईँसँग अब एकदमै कम समय बाँकी छ। 27-28 दिनको एक महिना मान्ने हो भने तपाईँसँग अब लगभग एक महिना मात्रै बाँकी छ। तपाईँको यो एक महिनाको पढाइले डिटरमाइन गर्नेछ कि तपाईँको रिजल्ट कस्तो आउँछ र तपाईँले गरेको मेहनत कतिको सफल हुन्छ भनेर। त्यही भएर अब यो समयमा तपाईँहरूले न खेल्ने हो, न घुम्न जाने हो, न बहाना बनाउने हो। तपाईँहरूले जस्ट एउटा कुरा मात्र ध्यान दिने हो, त्यो भनेको जस्ट स्टडी, रिभिजन र रिपिटमा। अरूले के गरिरहेको छ भने तपाईँले चाहिँ सोच्ने नै होइन, आफूले कति इम्प्रुभ गरे, आफूमा कति इम्प्रुभ भयो भन्ने कुरा मात्र ध्यान दिने। तपाईँको आजको सेक्रिफाइसले तपाईँको भोलिको सक्सेसलाई डिटरमाइन गर्छ। त्यही भएर उठ, फोकस गर, किनकि तपाईँको यो आजको एक महिनाको तपाईँ चाहिँ प्रिपेरेसनले तपाईँको लाइफ नै चेन्ज गरिदिन सक्छ। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूको लागि आजको यो भिडियोमा मैले एकदमै इम्पोर्टेन्ट है, यो एक महिनाभित्र चाहिँ हामीले कसरी पुरै सिलेबस सकाएर रिभिजन गरेर भ्याउने र होइन कसरी चाहिँ मेन्टली प्रिपेयर हुने भन्ने विषयमा म पुरै तपाईँहरूलाई कम्प्लिटली भन्नेछु। तपाईँहरूले भिडियोलाई एन्डसम्म हेर्नुपर्ने हुन्छ र भिडियो मनपर्छ भने लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको यो भिडियोमा हामीले पाँचवटा स्टेपमा कुरा गर्नेछौँ। त्यो पाँचवटा स्टेप तपाईँहरूले चाहिँ फलो गर्नुहुन्छ भने चाहिँ तपाईँले यो एक महिनाभित्र पुरै कोर्स भ्याउनुहुन्छ र पुरै कोर्स रिभाइज गर्नु पनि सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ डर जुन लागिरहेको छ अहिले, त्यो डर पनि म तपाईँहरूको चाहिँ यो भिडियो हेरिसक्दासम्म भगाइदिनेछु है। त्यही भएर म फेरि पनि भन्न चाहन्छु, भिडियोलाई स्किप नगर्नु होला र एन्डसम्म हेर्नु होला। सुरुमा म के भन्न चाहन्छु भने, मैले तपाईँहरूले अघि पनि भने है, यो छोटो समयमा है 99% स्टुडेन्टहरू के हुन्छन्, एकदमै डराउने गर्छन्। एकदमै जति जो जो स्टुडेन्ट डराउँछ नि होइन, ती स्टुडेन्टहरू पछि फेल हुने के। त्यही भएर म के भन्छु भनेपछि नडराउनुहोस् के। यो तपाईँको एक महिनाले हो को मान्छे चाहिँ टप गर्छ र को मान्छे चाहिँ है फेल हुन्छ भन्ने कुरा डिटरमाइन गर्ने। त्यही भएर म रिक्वेस्ट गर्छु, प्लिज डराउने काम बन्द गर्नुहोस् र तपाईँहरूलाई है मोटिभेट गर्न, तपाईँहरूलाई चाहिँ होइन कसरी होइन राम्रो मार्क्स ल्याउन सकिन्छ भनेर म तपाईँहरूलाई अलवेज भनिरहेकै हुन्छु, तपाईँहरूलाई मोटिभेसन दिइरहेको नै हुन्छु। त्यही भएर मेरो भिडियोहरू हेर्दै गर्नु होला। अरू भिडियोहरू बवाल बवाल तपाईँहरू चाहिँ च्यानलमा पाउन सक्नुहुन्छ। र अब कुरा गरौँ है, तपाईँहरूको इक्जाम वैशाख 14 गते हो। सुरुको के छ भनेर, सुरुको इक्जाम हाम्रो 14 गते इङ्ग्लिस छ, विदाउट ग्याप नेपाली छ 15 गते। त्यसपछि एक दिन ग्याप भएर हाम्रो के छ, म्याथ छ हो। एक दिन ग्याप भएर हाम्रो के छ, म्याथ छ भनेपछि 3 दिन ग्याप भएर हाम्रो के छ, फिजिक्स छ। हेर त, फिजिक्समा 3 दिन ग्याप छ, म्याथमा एक दिन मात्र ग्याप छ। मतलब अब तपाईँहरूले के बुझ्नु पर्यो है, तपाईँहरूले यो एक महिनाको प्रिपेरेसनलाई चाहिँ होइन म्याथमा बढी ध्यान दिनु पर्यो फिजिक्सभन्दा, किनभने फिजिक्सको 3 दिनको ग्यापले पनि हामी धेरै कुरा पढ्न सक्छौँ। त्यसपछि एक दिन ग्याप भएर केमिस्ट्री छ, त्यसपछि अर्को एक दिन ग्याप भएर बायोलोजी छ, त्यसपछि फेरि 3 दिन ग्याप छ, 3 दिन ग्यापपछि चाहिँ कम्प्युटर छ। अब कम्प्युटरवाला भाइ बहिनीहरूले पनि है तपाईँहरूले चाहिँ यो 3 दिनमा चाहिँ कम्प्युटरलाई पुरै रिभाइज गरेर होइन पुरै इम्पोर्टेन्ट क्वेसनहरू पढेर सक्नुहुन्छ क्या। त्यही भएर तपाईँहरूले चाहिँ अब कम्प्युटरले भन्दा नि तपाईँहरूले एक महिनाको समयलाई फिजिक्स, केमिस्ट्री र म्याथलाई दियो। अब तपाईँहरूले चाहिँ म यो पाँचवटा स्टेपहरू के के हुन् त्यो सबै स्टेपहरू चाहिँ पुरै डिस्क्रिप्सनमा भनिदिन्छु। स्टेप वानमा रहेको छ हाम्रो आफूसँग कसम खाऊ। तपाईँहरूले यो 28 दिन, यो 27 दिनभित्र चाहिँ म होइन कुनै पनि डिस्ट्र्याक्सनलाई होइन नगरी होइन कुनै पनि किसिमको डिस्ट्र्याक्टेड नभइकन म होइन यो 27-28 दिनभित्र ओन्ली इक्जाम फोकस भएर पढ्छु भनेर आफूसँग कसम खाऊ। यदि तपाईँहरूले चाहिँ आफैसँग कसम खानुभयो र तपाईँको दिमागले थाहा पायो अब मैले पढ्नुपर्छ भनेपछि है, थाहा पायो भने त तपाईँले अटोमेटिकली चाहिँ अब पढाइतिर चाहिँ तपाईँहरू के हुन्छ, बढी इन्ट्रेक्सन हुन्छ। त्यही भएर म के भन्छु, सुरुमा आफैसँग कसम खाऊ है, यो एक महिनाभित्र म कुनै पनि डिस्ट्र्याक्सन नगरिकन म जस्ट एनइबीलाई फोकस गरेर मात्रै पढ्छु भनेर चाहिँ कसम खाऊ सुरुमा है। यदि तपाईँले त्यो कसम खानुभयो भने तपाईँको माइन्डले बार बार भन्नेछ होइन, तपाईँले कसम खाएको छ अब तैँले पढ्नै पर्छ भनेर तपाईँको दिमागले चाहिँ तपाईँले बार बार भन्नेछ र तपाईँले चाहिँ पढ्ने मन पनि लाग्नेछ है। त्यही भएर सुरुमा कसम खानुहोस्। स्टेप 2 रहेको छ तपाईँको फुल सिलेबस थाहा पाउनुहोस् र एउटा पेजमा लेख्नुहोस् है। तपाईँको फुल सिलेबस हरेक सब्जेक्टको सबै है त जति सिलेबस छ आफूले पढ्नुपर्ने त्यो सबै के गर्नुहोस्, थाहा पाउनुहोस् है त। थाहा पाउने कहाँबाट भनेपछि तपाईँको बुकमै हुन्छ त्यो है, बुकमै हुन्छ कति च्याप्टर छ, कति च्याप्टरमा के के टपिकहरू छ इम्पोर्टेन्ट, त्यो सबै के गर्नुहोस् एउटा पेजमा लेख्नुहोस्। त्यो पेजलाई के गर्नुहोस्, आफ्नो वालमा टाँस्नुहोस्। यस्तो गर्ने के हुन्छ भनेपछि तपाईँलाई है कति कुरा पढिसके र कति कुरा पढ्न बाँकी छ भन्ने कुराको टुङ्गो लाग्छ। त्यही भएर तपाईँले चाहिँ त्यो सबै सिलेबसहरू लेख्नुहोस् र अगाडि वालमा टाँस्नुहोस् है। पढिसकेको कुराहरूलाई चाहिँ टिक लगाउनुहोस्, पढ्न बाँकी कुराहरू चाहिँ कभर गर्दै गर्नुहोस्। स्टेप थ्रीमा रहेको छ वान डे वान च्याप्टर है। तपाईँले के गर्नुहोस् भनेपछि एक दिनमा एउटा च्याप्टर मात्र भ्याउनुहोस् एउटा सब्जेक्टको, धेरै पढ्दैन। तपाईँको 27 27 च्याप्टर त होला है एउटा सब्जेक्टमा है। के गर्नुहोस् भनेपछि एक दिनमा एउटा च्याप्टर भ्याउनुहोस्। यसो भने तपाईँले के हुन्छ, तपाईँको दिमागले लिमिटेड कुराहरू मात्र एब्जर्ब गर्छ। धेरै तपाईँहरूले एउटै च्याप्टर, मतलब एउटै सब्जेक्टको तपाईँहरूले चाहिँ तिन चारवटा च्याप्टरहरू त पढ्नुभयो भने तपाईँको दिमाग पनि एकदम प्रेसर हुन्छ है। तपाईँको दिमाग एकदम प्रेसर फिल गर्छ र अरू च्याप्टरहरू, अरू सब्जेक्टको अरू च्याप्टरहरू पनि तपाईँहरूले पढ्न भ्याउनुहुन्न। त्यही भएर के गर्नुहोस्, वान डे वान च्याप्टर एउटा सब्जेक्टको पढ्नुहोस्। यसरी तपाईँहरू चाहिँ सबै सब्जेक्टको एक एक दिनमा एक एक च्याप्टर सक्यो सक्यो गएर सक्दै गयो भने चाहिँ के हुन्छ, तपाईँको इक्जामसम्म तपाईँहरूले सबै च्याप्टर भ्याइसक्नुहुन्छ क्या। र तपाईँहरूले के गर्नुहोस् भनेपछि एउटा च्याप्टर पढ्ने होइन दिनमा है, दिनको ल सुरुको बिहानको लगाएर बिहानको 2-4 घन्टा लगाएर तपाईँ एउटा सब्जेक्ट पढ्नुभयो भनेपछि है त, अर्को 4 घन्टा अथवा 3 घन्टा लगाएर अर्को सब्जेक्ट पढ्नुभयो भनेपछि तपाईँहरूले चाहिँ तिन चारवटा सब्जेक्टहरू पुरै दिनमा तपाईँहरूले एक एक च्याप्टरहरू त्यति टाइम दिएर सक्नुहुन्छ भने चाहिँ राति सुत्ने बेला के गर्नुहोस् भनेपछि त्यो सबै पढेको कुराहरूलाई एकछिन रिभाइज गर्नुहोस्। के के पढेँ त त्यो च्याप्टरमा मैले आज के के पढेँ, के के इम्पोर्टेन्ट क्वेसनहरू थियो, के के डेरिभेसन थियो, के के न्युमेरिकल थियो, के के सर्ट क्वेसन थियो भनेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो दिमागमा खेलाउनुहोस्। यसै तपाईँहरूको चाहिँ पढाइ एकदमै इफेक्टिभ हुन्छ र तपाईँको इक्जाममा चाहिँ धेरै हेल्प हुन्छ यो कुराले। र स्टेप फोर रहेको छ डेली टार्गेट। तपाईँले आजको यो मेरो भिडियो हेरिसकेपछि के गर्नुहोस् भने म भोलिदेखि पढ्न सुरु गर्छु, अब भोलिदेखि म सबै कुरा रिभिजन गर्न सुरु गर्छु भनेर पहिला आफूलाई के गर्नुहोस्, भन्नुहोस्। र के गर्नुहोस् भनेपछि ल भोलि मैले कुन कुन च्याप्टर खतम गर्ने त है, पहिला कुन सब्जेक्ट पढ्ने, कुन च्याप्टर पढ्ने र कसरी खतम गर्ने भनेर तपाईँले चाहिँ आज प्लान बनाउनुहोस्। म तपाईँहरूलाई भन्दैन तपाईँहरूले 8 बजे उठ्नुहोस् र 10 बजीसम्म यो पढ्नुहोस्, 8 त्यसपछि के पढ्नुहोस्, यो पढ्नुहोस्। तपाईँहरूले त्यो कुराहरू म भन्न आएको होइन। तपाईँहरूले आफ्नो है त, किनभने त्यो सबैको फरक फरक हुन्छ नि त होइन। कोही अब 10 बजे उठ्छ भनेपछि कोही 8 बजे उठ्छ, त्यो उठ्ने समय पनि अब त्यो मैले भनेर उठ्दैन नि त, त्यो तपाईँले आफैले भन्ने कुरा हो, आफैले त्यो चाहिँ तपाईँले म्यानेज गर्ने कुरा हो। त्यही भएर म के भन्छु भनेपछि है, म यस्तो भन्न सक्छु तपाईँहरूलाई चाहिँ आज है त सुत्ने बेला तपाईँहरूले चाहिँ के गर्नुहोस्, भोलि के पढ्छु भनेर चाहिँ होइन, भोलिको के गर्नुहोस्, डेली टार्गेट राख्नुहोस्, भोलिको टार्गेट राख्नुहोस् है। भोलि म यो सब्जेक्टको यो पढ्छु सुरुमा, त्यसपछि यो पढ्छु, यो टपिक पढ्छु, यो टपिक पढ्छु भने तपाईँले के गर्नुहोस्, टार्गेट बनाउनुहोस्। र त्यो टार्गेटलाई बिहान उठ्दा उठ्दै के गर्नुहोस्, सुरु गर्नुहोस् के है। जस्तै मैले सुरुमा चाहिँ कुनै सब्जेक्टको यो फर्स्ट च्याप्टर पढ्छु भनेर चाहिँ मैले त्यो बनाएको थिएँ र त्यो बनाएर चाहिँ म के गर्नु, त्यो च्याप्टरलाई स्टार्ट गर्ने र पढ्ने। अब लास्ट एन्ड फाइनल स्टेप के छ भनेपछि तपाईँहरूले है यदि आजसम्म पनि है कुनै पनि पास्ट इयर क्वेसन पढ्नु भएको छैन भनेपछि त्यो तपाईँहरूले एकदम ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँहरूले के गर्नुहोस् भने चाहिँ स्टेप मैले फाइभमा के भने तपाईँहरूले है आजसम्म है जुन यो 83को इक्जाम हुन्छ नि होइन, 82को भयो, 81को भयो, 79को भयो, 78को भयो, 70को भयो, 76को भयो, तपाईँहरूले के गर्नुहोस् भनेपछि यो है आजभन्दा 5 वर्ष पहिलाको पेपरहरू के गर्नुहोस्, सल्भ गर्नुहोस् है। यो सल्भ गर्यो भने के हुन्छ भने तपाईँहरूलाई चाहिँ होइन एक दिनमा एक पेपर सल्भ गर्नु धेरै हो कि, एक दिनमा एउटा सब्जेक्टको एउटा पेपर सल्भ गर्नु धेरै हो। तपाईँहरूले के गर्नुहोस् भनेपछि है प्रिभियस इयरको के गर्नुहोस्, पेपर सल्भ गर्नुहोस्। त किनभने तपाईँहरूलाई आइडिया हुन्छ कसरी क्वेसन सोध्छ, कस्तो खाले क्वेसन सोध्छ भनेर। अनि तपाईँको चाहिँ त्यो सँगसँगै तपाईँहरूको चाहिँ कन्फिडेन्ट पनि बढ्छ है। त्यो गऱ्यो भने तपाईँको इक्जाम हलमा चाहिँ के हुन्छ भनेपछि है घरमै तपाईँहरूले चाहिँ 4-5 सेट तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भनेपछि तपाईँहरूले इक्जाममा पनि है के फिल हुन्छ भने चाहिँ म चाहिँ घरमै मतलब प्र्याक्टिस गरिरहेको छु जस्तो फिल हुन्छ र तपाईँहरू चाहिँ एकदम कन्फिडेन्ट फिल हुन्छ क्या, तपाईँहरूलाई कुनै किसिमको डर लाग्दैन। त्यही भएर यो सबै पाँचवटा स्टेपलाई तपाईँहरूले फलो गर्नुभयो भनेपछि तपाईँको एकदमै राम्रो इक्जाम हुन्छ। म यति कन्फिडेन्ट भएर भन्न सक्छु कि तपाईँले मजाले यो इक्जामलाई क्लियर गर्न सक्नुहुन्छ। I hope तपाईँहरूलाई आजको यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला, एकदम तपाईँहरूले चाहिँ केही सिक्न अथवा तपाईँहरूले चाहिँ मोटिभेट गराए होला है। तपाईँहरूले चाहिँ आजको यो भिडियो हेरिसक्दा पनि है तपाईँहरूले चाहिँ अब म आजदेखि गर्छु भन्ने चाहिँ तपाईँहरूले होप आयो भने चाहिँ तपाईँहरूले भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। र तपाईँहरूले है के गर्नु होला भने चाहिँ अर्को कुन टपिकमा तपाईँहरूले भिडियो चाहिन्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नु होला। र भेटौँला हामी त्यही भिडियोमा। आजको लागि चाहिँ बाई, टेक केयर। तपाईँहरूले चाहिँ इक्जामको बेस्ट अफ लक।